तपाईँ वाइट पोखराको युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
हे छोरा छोरी बाबा खै भन्छन् दैलाको त्यो तस्बिरलाई झम्टन्छन् आँसु नझार, मेरी पियारी आँसु नझर, सँगै बिताउला जुनी हजार। Thank you. Teej आउँदैछ, तपाईँले शुभकामना दिएर नि भएर होइन। राम्रो नि होइन म, नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन।
यो माया प्रेममा हुन्छ।
हे भरिया दाइले बिसाउने बारी, सुना माया डाँडैको चौतारी।
नमस्कार, वाइट पोखरा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा म दिनेशको तर्फबाट नमस्कार भन्न चाहन्छु। हिजो अस्तिको समयमा चाहिँ आज पनि म उपस्थित भइसकेको छु रमाइलो कुराकानीको साथमा। हामीसँग हुनुहुन्छ आज चर्चित लोक तथा दोहोरी गायक राजन कार्की हुनुहुन्छ। उहाँलाई विभिन्न कलाकारको क्यारिकेचर गर्ने गायक भनेर पनि चिनिन्छ हामीले। उहाँसँगको रमाइलो कुराकानीलाई म जोड्न चाहन्छु। राजनजीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजनजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। वाइट पोखरा अनलाइन होइन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावमा म लोकदोहोरी गायक राजन कार्कीको हार्दिक नमस्कार।
एकदमै अगाडि हार्मोनियम लिएर एकदमै हजुर,
अब छिट्टै नयाँ गीतहरू आउँदैछन्, त्यही भएर यसो हल्का यो भाकाहरूलाई यसो बिस्तारै एङ्गल मिलाउँदैछु।
हजुर, अहिले चाहिँ तिजको माहौल पनि झर्किरहेको छ। तिजका गीतहरूको के कसो गर्नुभएको छ? गीत निकालिसक्नुभयो कि गीत निकाल्ने क्रममै हुनुहुन्छ?
अब तिजको गीतहरू चाहिँ अब अहिले आइरहेका छन्, 4-5वटा गीत आएका छन्। तिजका गीतहरू अब पहिला जस्ता मौलिक किसिमका गीतहरू छैन, अलिकति नाच्ने डान्सिङ बिटका गीतहरू हुन्। त्यही भएर चाहिँ धेरै चाहिँ मैले गाएको छैन, 4-5वटा मात्रै गाएको छु। अब धेरै सङ्ख्यात्मक भन्दा गुणात्मक गीतहरू गाउँ। अब खास वास्तवमा नाच्ने नै गीत हो। अब के पुराना आम्फालेर मरौँ कि त्रिशुलीको पानीमा, आम्फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छिन माइत सानीमा, घरमा जाउँ त सौता छिन माइत सानीमा
जस्ता गीतहरू आउन छोडे। त्यो भएर त्यो धेरै गीत गाउन चाहिँ तिजमा चाहिँ धेरै मन लाग्दैन।
पहिला चाहिँ एकदमै भाव, एकदमै मार्मिक।
सिर्जनाहरू अब त्यो दर्शक श्रोताले पनि माया गर्न पनि अलिक कम गर्नुभयो कि त्यस्ता गीतहरू पनि नगाउने, त्यस्ता गीतहरू हामीले अब बनाउनको लागि तम तयारी हुनै गाह्रो हो। दर्शकहरूले डान्सिङ गीत भन्नुहुन्छ, कार्यक्रममा गएर गीत गायो, यो ढिलो भयो, यो ढिलो भयो, छिटो गर्नु पऱ्यो, छिटो गाउनु पऱ्यो भन्नुहुन्छ। त्यही भएर त्यो अब दर्शक श्रोताको मूल्याङ्कन अनुसार नै हो। अब यसलाई दर्शक श्रोता मात्रै नभन्दा हामीले पनि ख्याल गर्नुपर्ने हो, हाम्रो पनि कमजोरी चाहिँ छ है।
अहिले चाहिँ एकदमै व्यापक तरिकाले तिजका गीतहरू निस्किएका छन् होइन। अनि एकदम अलि यो छाडापन पनि आयो कि भन्ने छ, यसलाई कसरी लिनुभएको छ?
त्यो छाडा अब त्यो आफूले भिडियो गर्दाखेरि अलिअलि छाडा केही त अब अलिक भल्गर नगराई अब युट्युबमा हाल्दाखेरि पनि हरेक किसिमका ओहो रमिता
देखाए, अचम्म गरे, हरेक किसिमको कुरा ओडिङ गर्दाखेरि यो छाडा हामी सबैले ल्याएको छाडा हो, कसैले बिचमा कोही मान्छेले चाहिँ ल्याइदिएको, हामी आफू चाहिँ
पार्ने हामी छाडा होइन भन्ने, अरूलाई तँ छाडा होस् भन्ने किसिमको होइन, सबै छाडा छ अहिले गीत सङ्गीतमा प्रायः चाहिँ छाडै देखिरहेको छ।
अनि बुढापाकाले चाहिँ यो छाडापन भन्ने छ होइन, अनि अहिलेको युवा पुस्ताले चाहिँ होइन ठिकै छ केही छैन भने यसलाई हजुरले कसरी लिनुभएको?
समयअनुसारको परिवर्तन पनि हो। अब कतिपय कुराहरू समाजमा पाच्य हुन्छ, कतिपय कुराहरू हुँदैन। अब कतिसम्म गीतलाई भिडियोमा देखाउन मिल्ने, कतिसम्म देखाउँदा राम्रो हुन्छ। हामीले विदेशी संस्कृति अब सबै अङ्गहरू प्रदर्शन गरेर मात्रै गीतहरू चल्छ भन्नु छैन, दीर्घकालीन र अल्पकालीन हुन्छ। अब मैले त्यस्तो छाडा किसिमका गीतहरू गरेको छैन, त्यो भएर म यो विषयमा त्यति धेरै बोल्न चाहिनँ।
तपाईँ लामो समयदेखि पोखरामा बस्नु भएको छ, कहिले काठमाडौँमा गएर रेकर्ड गर्नुहुन्छ, कहिले पोखरामा गर्नुहुन्छ, तपाईँले कसरी म्यानेज गर्नुभएको छ? गाह्रो हुँदैन पोखरा बसेर
काठमाडौँमा? एकदमै मलाई माया गर्ने मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, पोखरामा पनि त्यस्तै माया गर्ने। पहिला काठमाडौँको बसाइ थियो मेरो। अब म काठमाडौँ जाँदाखेरि अब मेरो 6 गते रेकर्डिङ छ, अब मैले आजैबाट टाइम लिएको छु, उहाँ टाइम ट्याक्क टाइममा जाँदाखेरि हुन्छ, मलाई त्यस्तो कुनै पनि समस्या हुन्न। मलाई यहाँभन्दा उहाँ अझ सस्तो आनन्द छ। काठमाडौँमा जाँदाखेरि मलाई अझ आनन्द तरिकाबाट स्टुडियोमा सम्मानित तरिकाबाट म रेकर्ड गरेर फर्किन्छु।
अनि तपाईँ गीत सङ्गीतको क्षेत्रमा कहिलेबाट लाग्नुभयो?
म अब लाग्न त सुरु बच्चैबाट गीत गाउँथेँ।
अब व्यावसायिक रूपमा मेरो आँसु नजर एल्बमको सुरुवात पछाडि, त्योभन्दा पहिला हामीले करुवाको जल बसन्त थापा र मेरो एल्बम हो यो, त्यो गीत हाम्रो पहिलो दोस्रो एल्बम हो सम्भवतः, हामी सँगसँगै गाएका हौँ। त्यस पछाडि यो 63 64तिर होला, 65 सालबाट नै मेरो साङ्गीतिक यात्रालाई अलिकति मजबुत तरिकाबाट अगाडि बढ्यो।
65 सालबाट 74सम्म आउँदाखेरि तपाईँका गीतहरू कतिवटा जति पुगे?
गीतहरू त सङ्ख्यात्मक रूपमा मैले लेखेको छैन, लेख्नुपर्ने रहेछ, लेखाएको छैन। अब कति अब 100-200 भयो।
ए हजुर। अनि तपाईँलाई चाहिँ ठ्याक्कै राजन कार्की भनेर चिनाउने गीत चाहिँ कुन?
मलाई ठ्याक्कै चिनाउन सफल गीत चाहिँ म तपाईँलाई थोरै गुनगुनाउन चाहन्छु। ए छोरा छोरी बाबा खै भन्छन् दैलाको त्यो तस्बिरलाई झम्टन्छन् आँसु नझार, मेरी पियारी आँसु नझर, सँगै बिताउला जुनी हजार। Thank you.
एकदमै राम्रो। अनि तपाईँ त अहिले चाहिँ विभिन्न तपाईँ चाहिँ होइन गीत सङ्गीत नभए पनि अहिले चाहिँ राजन कार्कीले क्यारिकेचर एकदम राम्रो गर्छन् भन्ने पाइएको छ। एकदम 10-15वटा कलाकारको गर्नुहुन्छ भन्ने कुरा अहिले आएको छ बजारमा। यो चाहिँ तपाईँलाई यो कोबाट प्रेरणा मिल्यो तपाईँलाई यो यस्तो गर्नुपर्छ भन्ने?
मलाई यो प्रेरणाको सम्बन्धमा मेरा आदरणीय दर्शक महानुभावहरू होइन, त्यसै गरी मेरा साथी सङ्गीहरू, अग्रज व्यक्तित्वदेखि अनुसम्म मलाई सबैले प्रेरणा दिनु।
अनि चाहिँ ठ्याक्कै भन्नुपर्दा तपाईँले कतिवटा कलाकारको आवाज र कलाकारको मात्रै आवाज क्यारिकेचर गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ राजनीतिक क्षेत्र?
होइन, मैले त्यो गर्न त सबै गर्छु, तर मैले बाहिर आउट चाहिँ कलाकारको मात्रै गरेको छु।
ठ्याक्कै कलाकारहरूको कतिवटाको क्यारिकेचर गर्नुहुन्छ?
अब यति उति भन्ने हुन्न, मैले 10, 11, 12 होइन, कहिले कसको गरिन्छ, कहिले कसको छुट्याइन्छ, कहिले दुईवटा मात्रै गरिएले स्टेजमा त्यहाँको माहौल हेरेर ठ्याक्कै 11, 12 चाहिँ पुऱ्याइन्छ। अब गरम भन्ने भने त्यति धेरै गाह्रो चाहिँ हुन्न।
क्यारिकेचर गर्दाखेरि कति गाह्रो हुन्छ?
गाह्रो त गाह्रो हुन्छ नि, क्यारिकेचर गर्न कहाँ सजिलो हुन्छ, भयङ्कर गाह्रो हुन्छ नि। सबैले क्यारिकेचर गर्न प्रयास त होला नि त, धेरैले गर्न खोज्नु भयो होला होइन, कसैलाई रहर पनि हुन्छ, तर गाह्रो हुन्छ नि। तपाईँ अर्काको स्वर निकाल्ने एउटै घाँटीबाट कम गाह्रो हुन्छ, आफ्नो घाँटी नै सुक्छ, समस्या हुन्छ।
अहिले चाहिँ हामी एउटा क्यारिकेचर सुन्छौँ।
चन्द्र हौ कि तारा लोभिएका सारा, जलको बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। राम्रो नि होइन म नराम्रो नि होइन, आज भोलि मायाले आँखै लगाउँदैन। एक एक जोडे दुई हुन्छ, दुई दुई जोडे चार हुन्छ, हुन्छ थाहा छैन तिमी र म भए प्यार हुन्छ। रामजी खाँडले यसरी गाउनुहुन्छ।
अनि ठ्याक्क तपाईँ स्टुडियो जानु, तपाईँ स्टेजमा जानुभयो होइन, अब अनि तपाईँले ठ्याक्कै क्यारेक्टर गर्दाखेरि दर्शकहरू झुकिनु भएको छ कि छैन रामजी खाँड हो कि?
धेरै झुकिनुहुन्छ तपाईँ। अस्ति म कार्यक्रममा गल्याङमा कार्यक्रममा जाँदाखेरि मलाई दर्शकले नै पुरस्कार दिनुभयो, तपाईँ यस्तो प्रतिभा नेपालमा यस्तो प्रतिभा होइन हाम्रा यो ठाउँमा आइदिनु भयो भनेर चाहिँ मलाई हाम्रो सोम गुरुङ समथिङ सोम गुरुङ दाइले मलाई हौसलाहरू उहाँले आर्थिक फेरि त्यहाँबाट स्टेजको बापत बाहेकबाट पनि मलाई हौसला प्रदान गर्नुभएको थियो कि उहाँ सेम उहाँ झुक्किनु भयो होइन, तपाईँ यस्तो सेम निकाल्ने मान्छे होइन, उहाँहरू नहुँदा पनि होइन तपाईँले यस्तो झल्को मेटाउन सक्नुहुँदैछ, तपाईँप्रति त हामी त एकदमै ओहो यस्तो मान्छे पनि नेपालमा रहेछ होइन भनेर चाहिँ उहाँले भन्नुभयो। मलाई एकदम खुसी लाग्यो। अब सेम नभई त कहाँ गरिन्छ होइन, सेम त सेम नै हुन्न होइन, नहुन पनि सक्छ सेम न सेम त, तर सुन्दाखेरि उस्तै चाहिँ हुन्छ होइन। सुन्दाखेरि अब रेकर्डेड हो होइन, रेकर्ड गर्ने क्रममा सँगै बसेर रेकर्ड गर्दा पनि ट्युन हालेर उहाँको स्वर र हाम्रो स्वर जुदा हुन्छ, त्यस्तो धेरै फरक पर्ला जस्तो मलाई लाग्दैन।
हजुर, तपाईँले चाहिँ आवाज नक्कल गरेर गीत गाउनुहुन्छ कि हुँदैन?
गाउँछु अब केही समय पछाडि।
गीत रेकर्ड चाहिँ तयारी छ?
तयारी छ।
हुन्छ, आज एउटा फेरि सुन्छौँ हामीले।
कुन सुन्ने त? पशुपति शर्मा दाईको सुन्नु है। दाईलाई पनि एकदम सम्मान गर्छु मैले, हाम्रो उतै साङ्जाको पनि हुनुहुन्छ, तपाईँको त घरै नजिक हो। बेलामा भेटुँदा त ठिकै थियो दिदी मोटी पनि साह्रै मोटी हो भैछौ जाति विधि घाँसले हो कि कुण्डोले हो भात खाएर त होइन के खुवाउँछन् र बुढोले घाँसले हो कि कुण्डोले। यसरी हाँस्नु।
एकदम एकदमै म पनि छक्क पर्छु तपाईँलाई देखेर होइन, ओहो यस्तो गर्नुहुन्छ राजनजी। मै पनि एक दिन चाहिँ झुक्याएको थिएँ, म स्याङजाङबाट प्रोग्राम थियो त्यहाँ गएको थिएँ, म बाहिरबाट आउँदै थिएँ होइन, पशुपति शर्माले गीत गाइराख्नु भयो होला भनेको राजन कार्कीले गीत गाइराख्नु भएको रहेछ त्यहाँ होइन। एकदमै खुसी लाग्छ म तपाईँको यो प्रतिभामा, एकदम म फ्यानै छु यसको लागि।
धन्यवाद छ। यो एउटा नयाँ प्रयोग हो होइन, मैले उहाँको जतिको गाउन के सघाउँला र, तर मैले एउटा प्रयास चाहिँ गरेँ हो। कहिलेकाहीँ कार्यक्रममा अलिकति खल्लोपन नहोस् भनेर मैले प्रयास मात्रै गरेँ हो। मेरो आफ्नै स्वरमा पनि छुट्टैपन छ, त्यसैले पनि यो चाहिँ कहिलेकाहीँ रमाइलोको लागि र रमाइलो भन्दा भन्दै अहिले त धेरै दर्शकहरूले रेकर्डै गर्नुहोस् न भन्नुभएको छ, यसलाई पनि सोचिरहेको छु के गर्ने होला, कसरी गर्ने होला, कहाँ गर्ने होला होइन, कसलाई भाका बनाउने होला, लाउने होला अथवा आफै बनाउने हो कि भन्ने सोचमै छु यो म।
अनि एउटा क्वेसन चाहिँ मैले त सबै कलाकारहरूलाई सोध्ने गर्छु, गीत सङ्गीतको क्षेत्रमा लागेर भन्नुहुन्छ धेरै कलाकारहरूले गीत सङ्गीतको क्षेत्रमा लागेर खान पुग्दैन, जीविकोपार्जन गर्न अलिक गाह्रो हुन्छ भन्नुहुन्छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
म त तपाईँ 9 वर्ष भयो, 9 वर्षको पिरियडमा मेरो सबै प्रगति जति सबै गीतै गाएर हो। मैले त्यहाँभन्दा बाहेक अब गर्न त मैले केही समयहरू एक्स्ट्रा पेसाहरू पनि गरेँ, त्योभन्दा पनि मलाई गीतले नै एकदमै राम्रो गरेको छ।
अहिले चाहिँ गीत सङ्गीतमै लाग्नु भएको छ कि अरू पनि केही गर्नु भएको छ?
होइन, म साइड जबहरू अब मैले अहिले चाहिँ खासै केही गर्न भ्याएकै छैन। धेरै ठाउँबाट अफर आउँछ। एकदम गीत सङ्गीतले त चाहिँ आजसम्म चाहिँ पालेकै गीत सङ्गीतले हो।
तपाईँ गीत सङ्गीतको क्षेत्रमा कसको प्रेरणा ल्याउनु भयो?
आज जन्मदिन, आज साउन 2 गते, मेरो आदरणीय अग्रज व्यक्तित्व विष्णु खत्री, जसले मलाई प्रेरणा दिनुभयो, जसले मलाई काठमाडौँमा लगेर राख्नुभयो, जसले मलाई धौलागिरी क्यासेट सेन्टरमा जागिर लगाइदिनु भयो, उहाँको प्रेरणा मलाई एकदमै ठुलो मिलेको। मलाई उहाँले एकदमै सँगै राखेर हामी एउटै कोठामा लगेर राखेर मलाई कलाकार बनाउनु भयो। आज जन्मदिनको शुभकामना पनि छ। आज साउन 2 गते हाम्रो यो अन्तर्वार्ता भएको दिन पनि हो, उहाँकै प्रेरणा हो। ठ्याक्कै उहाँलाई पनि एकदम सम्झिरहेको छु मैले, थोरै क्यारिकेचर उहाँको पनि दिइहाल्छु मैले है त। हे भरिया दाइले बिसाउने बारी सुनामाया डाँडैको चौतारी, यसरी गाउनुहुन्छ।
दर्शकहरूलाई पनि कति कुरा गरिरहेको भन्ने भइरह होला होइन, फेरि पनि हामी एउटा गीत सुन्छौँ।
हामी एउटा मेरो नयाँ गीत, केही समय अगाडि आएको गीत, बसे म त उनैको बनेर माया आफै देखिन्छ भनेर, मायाले माया लुकायो फुकाउन हुनेलाई लुकायो, लुकाउन पर्ने फुकायो, ज्यान राजी हुनेको चित्त दुखायो, अरे ज्यान राजी हुनेको चित्त दुखायो। हाम्रो शिव सुवेदी सरको सङ्कलनमा हो।
गीत मात्रै हो कि वास्तविकता पनि?
यो एकदमै गीत हो, वास्तविकता नै हो नि त।
आफ्नै वास्तविकता कि
धेरै दर्शकहरूको धेरैको पीडा हो नि त। मेरो आफ्नै मात्रै सबै वास्तविकता हो नि त। यहाँ त मेरो सुरुदेखिको अहिलेसम्मको वास्तविकता कति हुँदा होइन, त्यो चाहिँ होइन।
आज हामी चाहिँ वाइट पोखरा अनलाइन टेलिभिजनको एउटा रमाइलो गफगाफमा छौँ। हिजो अस्ति पनि विभिन्न गफगाफहरूमा लिएर आएको थिएँ। हाम्रो आज चाहिँ हामी एकदम तपाईँ व्यस्त देखिरहेको छु मैले गीत सङ्गीतमा चाहिँ एकदम अहिले पनि अगाडि हार्मोनियम लिएर साधना गरिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ लगभग। अन्त्यमा वाइट पोखरा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा के भन्नुहुन्छ?
वाइट पोखरा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म लोकदोहोरी गायक राजन कार्कीको तर्फबाट हार्दिक नमस्कार छ। दिनेशजीको यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै किसिमको इन्टरभ्यूहरू तपाईँले फेरि पनि हेर्न सक्नुहुनेछ, त्यो पनि आग्रह गर्न चाहन्छु। र विशेष त अब सबैलाई धन्यवाद छ, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। धेरै ठाउँमा इन्टरभ्यू गर्न पाइयो, त्यसमा पनि अहिले वाइट पोखरा अनलाइन होइन, यो पोखरामा बसेर पनि यत्रो सङ्घर्ष गर्नुभएको छ, खट्नु भएको छ, तपाईँले खटेको फल राम्रो होस् यो नै भन्न चाहन्छु। दिनेशजीलाई पनि धन्यवाद छ। त्यसै गरी अरू त के भनौँ त नि होइन, अरू त सबै ठिक छ होइन। तपाईँलाई पनि अब तिज आउँदैछ, तपाईँले शुभकामना दिएर नि भएर होइन, अब के गर्नु, अरू त ठिकै छ, सबैलाई धन्यवाद छ होइन। मलाई माया गर्नुभएको छ, यसै गरी माया गरिदिनु होला। राजन कार्की पनि देशमा केही हो है भन्ने कुरा चाहिँ बुझिदिनु होला। म पनि नेपाली लोकदोहोरीमा अलिकति फरक तरिकाबाट प्रस्तुत हुने कलाकार हो, स्टेजमा पनि त्यति बुझिदिए मात्रै पुग्छ मलाई चाहिँ। ओहो विपत्तै हो, यो सुपर हिटै हो भन्ने चाहिँ चाहिएन कि राजन कार्की लोकप्रिय कलाकार हो भन्ने किसिमको चाहिँ मनमा चाहिँ राखिदिए पुग्छ।
तपाईँको समय व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो राजनजी, त्यसको लागि धेरै धेरै धन्यवाद।
समय पनि एकदम व्यस्त, यो व्यस्त समयलाई मैले घचघचाएँ यहाँ तपाईँ यहाँ आउनुभयो, त्यसका लागि पनि म एकदमै कृतज्ञ छु, आभारी छु, यही नै भन्न चाहन्छु।
हुन्छ राजनजी, आजलाई छुट्छौँ, फेरि पनि कुराकानीलाई जुट्नेछौँ।
हस्, नमस्ते।
फेरि पनि सम्पूर्ण दर्शकहरूमा नमस्कार भन्न चाहेँ। हिजो अस्तिका चाहिँ आज पनि म विभिन्न लोक तथा दोहोरी गायकहरूको कुराकानीलाई लिएर जुटेको थिएँ। आज हामीसँग हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायक राजन कार्की। उहाँसँग कुराकानीलाई जोडेको थिएँ मैले। अन्त्यसम्म हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा सबैमा धन्यवाद भन्न चाहन्छु र हाम्रो white Pokhara online television YouTube च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छु। नमस्कार।
यो भिडियो हेरेर मात्र मक्ख भएर नबसका, वाइट पोखरा सब्सक्राइब गर्न परेन। ल अहिले तुरुन्तै सब्सक्राइब गरिहाल, अनि पो भिडियो आफै अगाडि आउँछ।